नेपाली साहित्यका अग्रज कवि तथा साहित्यकार बैरागी काइँला 6 लाख रुपियाँ राशिको स्वीकारोक्ति सिद्धि पुरस्कारबाट सम्मानित हुनुभएको छ। स्वीकारोक्ति फाउन्डेसनद्वारा आयोजित कार्यक्रममा कवि काइँलालाई उक्त पुरस्कार प्रदान गरिएको हो। फाउन्डेसनका सभापति डेन्जोम सम्पाङको अध्यक्षतामा तथा साहित्यकार डाक्टर वासुदेव त्रिपाठीको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा फाउन्डेसनका तर्फबाट भक्त राईले स्वागत मन्तव्य राख्नुभएको थियो।
खास गरेर स्वीकारोक्ति दर्शन भनेको के हो त? हाम्रा पूर्वीय दार्शनिक चिन्तन परम्परा र पाश्चात्य दार्शनिक चिन्तन परम्पराको माझमा यो कुन दार्शनिक चिन्तन परम्परा उभियो, जसले जीवन र जगतप्रतिको हेर्ने दृष्टिकोण कस्तो छ र हाम्रा पूर्व मान्यता अथवा पूर्व सैद्धान्तिकरण भइसकेका हाम्रा पूर्वीय सभ्यता र संस्कृतिबाट निश्चित भएका हाम्रा दार्शनिक चिन्तन परम्पराहरूभन्दा के फरक छ यसका? यसले जीवनलाई हेर्ने, जगतलाई हेर्ने अथवा तत्त्व मीमांसाको हिसाबले, ज्ञान मीमांसाको हिसाबले, प्रमाण मीमांसाको हिसाबले, आचार मीमांसाको हिसाबले यो कसरी अलग रूपमा उभिएको छ कि कहाँ कुनसँग निकटता छ यसको भन्ने विषयमा लामो बहस हुनसक्छ। यो निरन्तर भइरहने कुरा हो। यसको बारेमा हामीले एउटा जर्नल पनि, पत्रिका पनि निकालेको छौँ। त्यो हजुरहरूले आज हजुरहरूले नै विमोचन गर्ने हो र विमोचनको कार्यक्रम पनि हाम्रो नवीन हुनेछ। हामी दुई चारजना मञ्चमा बसेको होइन कि हजुरहरूले आज विमोचन गर्नुहुनेछ, हजुरको हातमा आउनेछ, धेरै कुरा त त्यहाँ आउनेछ। र मैले फेरि पनि सम्मान व्यक्त गर्दै भन्छु, हरेक व्यक्ति, म यहाँ नाम लिन चाहन्न, धेरै संस्थाहरू, प्रत्येक व्यक्ति संस्थाभन्दा गतिलो हुनुहुन्छ। यहाँ सिङ्गो प्रज्ञा प्रतिष्ठान जस्तो व्यक्तित्वहरू पनि आउनु भएको छ, विश्वविद्यालयका प्राध्यापक सरहरू हुनुहुन्छ, धेरै समयदेखि लेख्ने, अनुसन्धान गर्ने कलाकारहरू, गाउनेहरू, हामी सबै सिर्जनामा रमाउने, हाम्रो भावमा, हाम्रो भावहरू, भङ्गिमाहरू, हाम्रो चिन्तन चेतना र चैतन्यहरू हाम्रा आम मान्छेभन्दा फरक उभ्याएर बस्ने जीवनशैलीमा बचेकाहरू हामी छौँ।
कवि काइँला आयामेली साहित्यिक आन्दोलनका संस्थापक मध्ये एक हुनुहुन्छ। लिम्बू भाषा तथा संस्कृतिको क्षेत्रमा उहाँका अनुसन्धानात्मक कृति रहेका छन्। सम्मानित काइँलाले सो अवसरमा आफ्नो अनुभव राख्नुभएको थियो। कार्यक्रममा डाक्टर खगेन शर्मा, कवि विप्लव प्रतीक लगायतले बोल्नुभएको थियो भने खुसी बराल लगायतले कविता सुनाउनु भएको थियो।
अनि बन्दछ सभ्य समाज सबै, जग बन्दछ दिव्य सुरम्य सधैँ। सब आउन गाउन नाच्न सिकौँ, सब आउन गाउन नाच्न सिकौँ, सुख प्रेम खुसीसित बाँच्न सिकौँ, सुख प्रेम खुसीसित बाँच्न सिकौँ।
स्वीकारोक्ति फाउन्डेसनकी दिपा राई पुनले स्वीकारोक्तिको बारेमा जानकारी दिनुभएको थियो।
मानव सभ्यताको विकाससँगै प्रत्येक युगले नयाँ प्रश्नहरू जन्माएको छ र तिनको उत्तर खोज्ने क्रममा विभिन्न दार्शनिक चिन्तनहरू विकसित भएका छन्। आजको विश्वद्वन्द्व, असहिष्णुता, ध्रुवीकरण, मानसिक तनाव तथा प्रविधिको तीव्र विकाससँगै मानवीय संवेदनशीलताको चुनौतीसँग जुधिरहेको छ। यस्तो समयमा संवाद, सहअस्तित्व, न्यायपूर्ण सोच र उत्तरदायी चेतनाको आवश्यक झन बढेको छ। यही आवश्यकतालाई आत्मसात गर्दै स्वीकारोक्ति दर्शनको वैचारिक यात्रा 2012 देखि प्रारम्भ भएको हो। यसलाई अध्ययन, अनुसन्धान र विश्वव्यापी रूपमा प्रवर्धन गर्ने उद्देश्यले सन् 2022मा स्वीकारोक्ति फाउन्डेसन स्थापना गरिएको हो। फाउन्डेसन दर्शनको प्रचारमा मात्र सीमित छैन। यसले साहित्य, शिक्षा, मनोविज्ञान, नेतृत्व विकास, सामाजिक रूपान्तरण, अन्तर सांस्कृतिक संवाद, शान्ति स्थापना तथा वातावरण संरक्षणका क्षेत्रमा निरन्तर काम गर्दै आएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलन, वैचारिक गोष्ठी, पुस्तक तथा जर्नल प्रकाशन, युवा नेतृत्व विकास कार्यक्रम तथा स्वीकारोक्ति सिद्धि पुरस्कार मार्फत समाजका विशिष्ट योगदानकर्ताहरूलाई सम्मान गर्ने कार्य यसका प्रमुख गतिविधि हुन्।
अमेरिका, भारत, युरोप लगायत विभिन्न देशमा यसका वैचारिक संवाद र सहकार्यहरू विस्तार हुँदै गइरहेका छन्।
वक्ताहरूले नेपाली साहित्यको विकासमा स्रष्टाहरूको योगदानको सम्मान गर्दै यस्तो पुरस्कारले साहित्यिक सृजनालाई थप प्रोत्साहन पुग्ने धारणा राख्नुभएको थियो।
कहीँ अहङ्कारको नाउँमा, कहीँ धर्मको नाउँमा, कहीँ जातको नाउँमा त कहीँ वर्गको नाउँमा, वर्णको नाउँमा। यहाँ हामीले स्वीकारोक्ति अभियानलाई साधनका रूपमा अपनायौँ भने फसादको उल्झिएको गाँठो अवश्य सुल्झिँदै जानेछ। एक अर्काको अस्तित्वलाई अधिकांशतः जनावरहरूले पनि स्वीकार गर्न सक्छन् भने मानिस भएर हामीले पनि स्वीकार गर्न सक्नुपर्छ। संसारका सबै जात, धर्म र वर्णमा खोज्यौँ भने अनेक विशिष्ट सौन्दर्य भेटिन्छन्। त्यो सौन्दर्य हामीले आपसमा बाँड्यौँ भने यो सुन्दर धरती झन् सुन्दर अर्थात् सुचारू हुनेछ। यो स्वीकारोक्ति अभियानको सन्देश हो। प्रकृतिले हामीलाई प्रचुर सम्पत्ति दिएको छ। त्यसलाई बिगार्दैछौँ कि सपार्दैछौँ त्यो छुट्टै बहसको कुरा होला। यति विघ्न सौन्दर्य दिएको त्यही प्रकृतिले कहिलेकाहीँ हामीलाई विपद पनि दिन्छ। हामीले त्यस विपदलाई स्वीकार गर्न जान्यौँ भने हामीलाई धुलोबाट उठेर शिखर चुम्ने आँट दिन्छ र चट्टान चिर्दै फुल भई उम्रिने मार्ग दिन्छ। भावनात्मक र मानसिक स्वीकारोक्तिले व्यक्तिको तनावलाई कम गराउँछ, मानसिक लचिलोपन जगाउँछ, मनमा शान्ति बढाउँछ। खराब भावनासँग लड्नु पर्दा मनमा दर्द बढ्छ। विरोधले अक्सर भावनात्मक दर्दलाई झन उग्र तुल्याउँछ।
एकजनाका रूपमा बैरागी काइँलाले नेपाली साहित्यमा नयाँ युगको प्रारम्भ गर्नुभएको मानिन्छ। उहाँले इन्द्रबहादुर राई र ईश्वर बल्लभसँग मिलेर नेपाली कविता, कथा, समालोचनामा नयाँ चिन्तन, नयाँ अभिव्यक्ति तथा नयाँ सौन्दर्य बोधको सुरुवात गर्नुभयो। तेस्रो आयाम आन्दोलनले नेपाली साहित्यलाई परम्परागत सीमाबाट मुक्त गरी आधुनिक, प्रयोगशील र बहुआयामिक दिशातर्फ अग्रसर गरायो। त्यसैले आधुनिक नेपाली साहित्यको विकासक्रममा बैरागी काइँलाको योगदान अत्यन्त ऐतिहासिक र अविस्मरणीय मानिन्छ। उहाँ केवल कवि मात्र होइन, एक कुशल समालोचक, सम्पादक, मुन्दुमविद तथा सांस्कृतिक चिन्तक हुनुहुन्छ भनिसकियो। विशेष गरी लिम्बू समुदायको मौखिक, धार्मिक तथा सांस्कृतिक ज्ञान परम्परा मुन्दुमको सङ्कलन, सम्पादन, अनुसन्धान र प्रकाशन मार्फत उहाँले नेपालको आदिवासी ज्ञान सम्पदाको संरक्षणमा ऐतिहासिक योगदान पुर्याउनु भएको छ। लिम्बू भाषा, साहित्य, संस्कृति र लोक परम्परालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा स्थापित गराउन उहाँको भूमिका अत्यन्त प्रशंसनीय रहेको छ। उहाँले नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिको रूपमा 4 वर्ष अर्थात् 2066बाट 2070सम्म सफल नेतृत्व प्रदान गर्नुभएको थियो। उहाँको कार्यकालमा नेपाली भाषा, साहित्य, लोक संस्कृति तथा आदिवासी भाषा सम्बन्धी अनुसन्धान र प्रकाशनका अनेकौँ महत्त्वपूर्ण कार्य सम्पन्न भएका थिए।